भनेको थियो र पानी?
छौलाई।
अनि कहाँ तता भनेको थियो त तिमीले?
होइन, दिनु भनेको थिएँ नि त।
मल जति थियो हामीले लिएको त्यो चाहिँ रोपिसक्यौँ है। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ सबैजनालाई मेरो नेक्स्ट भ्लगमा। आज चाहिँ देख्न सक्नुहुन्छ म यता स्कुलतिर पनि आइपुगेँ होइन, त्यही भएर यहाँतिर तपाईँहरूलाई जुन बेसी स्कुल होस्टेल स्कुल यहाँ चाहिँ सँगै छ, त्यही भएर चाहिँ तपाईँहरूलाई यसो देखाइदिउँ भनेर होइन। अस्तिदेखि म स्कुल आउँछु स्कुल आउँछु भन्दै थिएँ नि त, यो स्कुल चाहिँ यता हो क्या, तपाईँहरूले देख्नुभयो होला। यहाँतिर तल्लोपट्टि स्कुल छ, त्यसपछि यता सबै होस्टेल देख्न सक्नुहुन्छ। होस्टेल चाहिँ यस्तो छ, जुन बेसी स्कुलको होस्टेल। तल चाहिँ यहाँ 4 देखि चाहिँ तल पढाइ हुन्छ होइन। अनि त्यही भएर तपाईँहरूलाई कहाँ चाहिँ जाँदो रहेछ त भनेर खुल्दुली लाग्छ भने म चाहिँ यता आउँछु, यता आएको छु है। देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि माथि यहाँ सेलो गुम्बा पनि देख्न सक्नुहुन्छ, यहाँ भनिन्छ सेलो गुम्बा। यो माथि पहाड, यो लाङ्गाती जाने बाटो हो यो उँभो चाहिँ होइन तपाईँहरूको। अनि त्यही भएर तपाईँहरूलाई देखाइदिउँ भनेर यहाँ मैले भिडियो बनाएको है त। ल फाइनली गाइस म चाहिँ यहाँतिर रुममा आइसकेँ। तपाईँहरूलाई चाहिँ आलु रोपिसक्यो भनेर देखाउँ भनेको अघि नै अलिक म ढिलो भयो क्या, अनि त्यही भएर अलिक बेलुका बेलुकै भयो, बेलुका बेलुकै भयो भने तपाईँहरूलाई म देखाइदिइहाल्छु होइन। आलु चाहिँ हाम्रो फाइनली रोपिसक्यो। हिजो आलु रोपेको भिडियो बनाउँ भनेको बनाउनै पाइएन होइन, आलु एकदमै रोप्नुपर्ने थियो नि त। अनि मल बोको चाहिँ रोपिसक्यो, देख्न सक्नुहुन्छ तपाईँहरूले। मल जति थियो हामीले लिएको त्यो चाहिँ रोपिसक्यौँ है। अनि के पो भन्छ यो उस चाहिँ अब मल नभएको चाहिँ अब पछि अलिक मल जम्मा गरेर रोप्नुपर्छ। अनि यो चाहिँ तपाईँको यसलाई चाहिँ बुकमा भनिन्छ, बुकमा यसमा पनि आलु रोपिन्छ होइन। अनि देख्न सक्नुहुन्छ यस्तो छ। ल गाइज के गर्नु, उस त के अरे भिडियो त रेकर्ड त गर्नु त गरेको, पुरै तपाईँको उस पो बसेछ क्या, स्लो मोसनमा बस्दैछ है। तपाईँहरूलाई मैले माथि देखाइदिइहालेँ, के भन्छ बुकमा होइन, बुकमा बारी चाहिँ तपाईँहरूलाई देखाइदिएँ। अहिले चाहिँ म यहाँ तपाईँहरूलाई गाउँ देखाइरहेको छु, देख्न सक्नुहुन्छ तपाईँहरूले है। अनि अब रात रात पनि पऱ्यो, अहिले त 6 नै नबजिकन तपाईँको छिट्टै रात पर्छ क्या। अनि त्यही भएर चाहिँ यहाँ बुढीलाई हेरिरहेको छु म चाहिँ, अब बुढी कतिखेर गोरु लिएर आउँछ भनेर, गोरु लिनु गएको छ क्या ऊ चाहिँ। अनि गोरु लिनु गएको कारणले गर्दा अब ऊ आउँछ। अनि यहाँ तपाईँहरूलाई अब के भन्ने, अब चित्रहरू अस्तिको मैले योभन्दा अगाडिको भिडियोमा पनि लगाइसकेको छु, देख्न सक्नुहुन्छ चित्र यो बुनेको यहाँतिर यसरी बुनिन्छ है त चित्र। अनि ऊ पारितिर धुवाहरू जेलुङ पोल्दैछ जस्तो छ। जेलुङ भन्नाले चाहिँ अब तपाईँहरूको त्यो बारीमा चाहिँ उस हुन्छ नि त, के अरे यो बारीमा चाहिँ तपाईँको यस्तो ज्यासहरू हुन्छ क्या, बनाइसकेपछि ज्यासहरू चाहिँ अब डराउनुपर्छ नि त। अनि त्यही भएर ऊ मासतिर धुवा पनि देखिरहेछ। अनि यो चाहिँ यिनीहरू दुईजना चाहिँ अघि नै आइसक्यो, तर्सिँदैछ मृग जस्तो यिनीहरू चाहिँ आएर बसिरहेछ। अनि जेलुङ भन्ने चाहिँ तपाईँहरूले यहाँतिर यस्तै हुन्छ कि देख्नुभयो नि तपाईँहरूले, यो खालको हुन्छ क्या जेलुङ चाहिँ, यसलाई भनिन्छ जेलुङ। यो चाहिँ सुकेपछि पोल्नुपर्छ। अनि पोलेपछि चाहिँ तपाईँको उस गर्ने हो क्या, जलाएर त्यसमा चाहिँ मल जस्तो हुन्छ क्या जलाइसकेपछि चाहिँ। अनि त्यसपछि आलु रोप्नु मिल्छ। तपाईँहरूलाई अघि नै मैले आलु रोपेको देखाएँ, त्यहाँ मैले अलिकति भिडियो पनि बनाएको थिएँ, तर सबै तपाईँको स्लो मोसनमा बसेछ क्या। स्लो मोसनमा बसिसकेपछि कस्तो हुन्छ भने पुरा तपाईँको अब 6 मिनटको भिडियो पनि बनाएको छ भने पनि तपाईँको पुरै 12 मिनट जस्तो हुन्छ क्या 6 मिनटको चाहिँ। अब बत्ती पनि बाल्नु पऱ्यो गाइस, अँधेरो देख्न सक्नुहुन्छ, भित्र त पुरै अँधेरो भइसक्यो, अँधेरो भएर यस्तो भइसक्यो। बत्ती पनि बालेँ, अब बत्ती बालिसकेपछि यहाँतिर अहिले बुढी आएर त्यहाँ दोपहर पनि बाल्नुपर्ने हुन्छ। अनि ऊ चाहिँ अब कतिखेर आउँछ भनेर म चाहिँ पर्खिरहेको छु। यहाँतिर जाडो पनि त्यस्तै जाडो, यता त अब त लास्टै जाडो बढिसक्यो त गाइस। अनि यो चाहिँ मेरो फुटबल खेल्ने फुटबल यहाँ देख्न सक्नुहुन्छ है, यसरी खेलिन्छ यो फुटबल, फुटबल हो यो चाहिँ। अनि आज अलिक ढिलो भएर नत्र सोतरमा जानु पर्थ्यो हामी चाहिँ, अनि अलिक ढिलो भयो यो म। ओइ ए यहाँ आइपुगिसकेछ, हेर्न मलाई धेरै उस भयो। ऊ गोरु पनि आइसकेको छ, फ्याँएको छ त गोरुले, कम त फुर्ती पार्छ झाँठाले।
पानी तताउनु भयो
कहाँ तता भनेको थियो र पानी?
छौलाई।
अनि कहाँ तता भनेको थियो त तिमीले?
होइन, दिनु भनेको थिएँ नि त।
छौ त त्यतिकै देऊ, त्यतिकै हुन्छ, त्यतिकै फुसफुस पारेर देऊ, छौ पनि खानुपर्ने छ। कहाँ रहेछ यो चाहिँ?
पर के अरे लप्सीको धाराबाट आउँथ्यो रहेछ।
ए यता परबाट खेद्यो क्या हो।
अँ
उसले चाहिँ अब उस पनि लिएर आयो, गोरु पनि, बुढीले चाहिँ गोरु पनि लिएर आइसक्यो गाइज। अनि अब यत्रो रात पनि परिसक्यो, गोरु लिएर आयो ऊ पनि उता गइसक्यो, ऊ आएको थिएन। हामी बुढाबुढी चाहिँ अब सोत्तरमा जाने चाहिँ सल्लाह थियो, अनि अब गइएन, जे भए पनि अब गोरुहरू लिनु जाँदा यताउता गर्दा। अनि अब उसले छाउ दिन्छ त्यहाँतिर थुनिसकेपछि होइन। अहिले पुरै अँध्यारो भइसक्यो, अँध्यारो पनि देख्न सक्नुहुन्छ है। अब त प्रायः मान्छे नचिन्ने पो भइसक्यो। अब आजको लागि चाहिँ तपाईँहरूको लागि चाहिँ भिडियो यति नै बनाउँ जस्तो लाग्यो, किनभने अब अँध्यारो अँध्यारो पनि भइसक्यो, अँध्यारोमा तपाईँहरूले केही पनि देख्नु पाएको छैन। मैले मेन भनेको चाहिँ यसमा चाहिँ तपाईँहरूलाई चाहिँ त्यही आलु रोपेको छ है भनेर देखाउँ भनेर, किनभने अस्ति नै मैले तपाईँहरूसँग कुरा गरेको थिएँ आलु रोप्छौँ भोलि चाहिँ शनिबार चाहिँ भनेर। अस्तिको शुक्रबारको दिन बनाएको थियो, हिजो शनिबार आलु रोप्यो, अनि आज आइतबार, अनि त्यही भएर छिटो छिटो आएर बेलुका अलिक ढिलो भएको थियो म आउनु। अनि आएर फेरि सोत्तरमा पनि जाने सल्लाह थियो, गइएन। अनि अब नगएपछि अब एकछिन भयो भने भिडियो बनाउँ भनेर चाहिँ सोचेर चाहिँ यो भिडियो बनाएको। साँच्ची बुढीलाई उस पो लगिदिनु पऱ्यो। ओ बुढी, छौ लाउने बारा ल्याउनुपर्छ, यहाँ लगिदिनु पऱ्यो। किन राम्रोसँग खान आउने छैन क्या। यसलाई भनिन्छ छौ गाइज, छौ यसलाई भनिन्छ है त। अनि छौको भाँडा, अब ल भाँडा चाहिन्छ होइन, यो नुन पनि ल्याउनु पर्ने रहेछ।
नुन पनि ल्याइदिनु न मेरो बुढा।
यस्तो राति भइसक्यो, अन्धेरा अन्धेरा छ गया भाइ साहब। अन्धेरा भयो भने तपाईँहरूले यो भिडियो हेरिदिनु होला होइन, उस नगरिदिनु होला, स्किप नगरिदिनु होला, मन परेमा लाइक चाहिँ गर्नु नबिर्सिदिनु होला प्लिज प्लिज भन्न चाहन्छु म, तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु। यो रहेको छ तपाईँको, यो चाहिँ हो नुन, नुन नुनमा खै पानी नै पानी मिसाइराखेको भए पो हुन्थ्यो। अब यसमै यही देऊ, चर्को भइसक्यो होला नुन पनि, नुन चर्को भइसक्यो होला, यही दिन हुन्छ होला। आमामा यिनीहरूलाई पो मज्जा त हेर्दैछ, छेउ खानु पाउँछ भनेर। यही हो छेउ, यसलाई के भनिन्छ, चारो भनिन्छ होइन भाषामा, के भनिन्छ।
साह्रो
यसरी मोलेर गाईहरूलाई यस्तो तरिकाले दिन्छौँ,
हाम्रो भाषामा चाहिँ छौ।
छेउ भनिन्छ यो शेर्पा भाषामा चाहिँ, शेर्पा भाषामा चाहिँ होला छेउ भन्ने।
ए अँ
यस्तो गाह्रो छ गाइज, बुढाबुढीको दुःख यस्तो छ, तपाईँहरूलाई देखाइदिइहालेँ।
अहिले अहिले
बेलुका बेलुका भयो भने यसरी मैले भिडियो बनाउनु छाडेको छैन, देख्न सक्नुहुन्छ तपाईँहरूलाई। अब लास्ट भिडियोको अन्तिम अन्तिम आइमा आइपुगिसक्यौँ, अनि त्यही कारणले तपाईँहरूलाई यो सबै देखाउँछु म यहाँतिर, देख्न सक्नुहुन्छ।
ओ बेबी
त्यसमा चाहिँ कसलाई दिने, त्यसलाई चाहिँ भित्र कसरी अप्ठ्यारो हुँदैछ त्यो भित्र
केमा दिउँ त?
त, त्यसमै राख्थ्यौ अनि पालै पालो गर्दै देऊ न त्यो छेउभित्र, उयो के अरे यो भित्र, ए अँ पालै पालो गर्दै फेरि त्यो भोरी मात्रै दिएर हुँदैन, अलिक टन्नै दिनुपर्छ।
एमा फुर्कीलाई
अँ होइन उसलाई, ऊ त्यो कलौरीलाई,
कलौरीलाई यसमा दिनु हो।
ए फुर्केलाई, अँ फुर्केलाई यसमा ल, त्यसमा अलिक त्यो खाइसकेपछि फेरि थपिदेऊ है, थपिदेऊ।
ए रातलाई चाहिँ यसमा, फुर्कीलाई चाहिँ यसमा। होइन कलौरीलाई यसमा दिउँ न त होइन,
कलौरीले पकाउँदैन त्यसमा,
पोखाउँछु जस्तो लाग्यो त्यो भएर।
अनि पो त्यसमा अप्ठ्यारो न अप्ठ्यारो भयो क्या बिचरा। ल भयो त्यसरी मिलाएर देऊ न। Thanks for guys, thanks for watching, don't forget to like, comment, share, subscribe. Okay, bye bye.